हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कुरा गर्न गइरहेको छु यो जेरेनियम प्लान्टको बारेमा। हेर्नुहोस् न, यसरी चाहिँ कति राम्रोसँग मौरीहरू देखिरहेको हुन्छ कि बेला बेलामा। यो टाइम भनेको चाहिँ सायद यो मौरीहरूको फुलहरूको रस कलेक्ट गर्ने टाइम रहेछ कि क्या। सो गार्डनमा चाहिँ फ्रिक्वेन्टली मौरीहरू आइरहेको हुन्छ, कति राम्रोसँग निकालिरहेको छ है रसहरू है त। एनिवे, आज चाहिँ म कुरा गर्न गइरहेको छु जेरेनियम प्लान्टको बारेमा, जुन चाहिँ सबैको एकदमै फेभरेट हो। वर्षभरि नै फुल फुल्ने गर्छ, जाडोको समयमा त झन् दामी भएर फुल फुल्ने गर्छ नि त। प्रायः जसो अहिले सोसियल मिडियामा कति धेरै साथीहरूको टिकटकमा, युट्युबमा, इन्स्टामा, जताततै फेसबुकमा है यति मिठो मिठो कलरको यो जेरेनियमको प्लान्टहरू प्लस डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीकोहरू थुप्रै देखिन्छ कि है। अनि म चाहिँ आज मलाई थाहा भएको यो जेरेनियम प्लान्टको बारेमा केही जानकारी हजुरहरूसँग सेयर गर्दैछु। मसँग चाहिँ कतिवटा पो छ हौ जेरेनियम, पहिला काउन्ट गरौँ है त। यताबाट सुरु गरौँ। यहाँ चाहिँ छ मेरो सबभन्दा फर्स्टमा यो चाहिँ व्हाइट र पिङ्क फुल छ, एकदमै राम्रो, जुन चाहिँ हजुरले फोटोमा देख्न सक्नुहुन्छ। भर्खर मात्र कोपिला लगाइरहेछ यो एक। त्यसपछि यहाँ छ यो चाहिँ मेरो मिक्स कलरको फुल फुल्ने गर्छ। हेर्नुहोस् न, प्रायः चाहिँ सबै साथीहरू आउँदा एकदमै मन पराउनुहुन्छ कि यो कलर चाहिँ। यो दुई भयो। त्यसपछि यहाँ छ यो कलर 3, अनि यो कलर 4, अनि यो चाहिँ व्हाइट र यो रेड मिक्स है 5 भयो। अनि अर्को चाहिँ यो पिङ्क, यस्तो मिठो छ यो पनि 6। अनि यो चाहिँ आइभी खालको छ व्हाइट र पिङ्कमा 7। अनि यो चाहिँ पर्पल हो 8। अनि त्यसपछि यहाँ चाहिँ छ यो कलरको ह्याङ्गिङ, यो गरेर 9 भयो। अनि यहाँ छ अर्को, यो चाहिँ रेड फुल छ, अहिले चाहिँ फुलै छैन, 10। अनि यहाँ छ यो कलरको 11 भयो। अनि अर्को यहाँ छ यो कलरको 12 भयो। अनि यहाँ छ यो 13 भयो, यो पनि मलाई एकदमै मनपर्छ। र प्लस यहाँ छ मेरो अस्ति भर्खर मात्रै मैले एड गरेको नयाँ कलरको यो गरेर 14वटा है। मसँग 14वटा चाहिँ हाइब्रिड हो सबै, फेरि जेरेनियम रहेको छ। प्लस मसँग पेलार्गोनियम पनि रहेको छ है। पेलार्गोनियम चाहिँ फुलहरू चाहिँ अलिकति फरक हुन्छ नि, पातहरू पनि अलिकति फरक हुन्छ, तर केयर टिप्सहरू, प्रोपोगेसनहरू भयो, माटोहरू भयो, सबै चिज सेम नै हुन्छ कि। पेलार्गोनियमको चाहिँ मसँग एउटा यो छ, यो चाहिँ रेड कलर, जुन चाहिँ हजुर फोटो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले ग्रो गर्न लागेको अब 2 वर्ष भयो। अनि यो रेड, अनि प्लस अर्को चाहिँ मसँग यहाँ भएको यो चाहिँ पर्पल कलरको, दुइटै एकदमै राम्रो छ, मजाले बुसी भइरहेछ बिरुवा। तर अहिले फेरि कोपिला चाहिँ लाएको छैन, अलिकति ढिला फुल्दो रहेछ कि यो चाहिँ। सो मसँग चाहिँ टोटल 14वटा यो हाइब्रिड खालको जेरेनियम रहेको छ, अनि दुईवटा छ पेलार्गोनियम। र यिनीहरूलाई चाहिँ मैले लगभग अब 7-8 वर्षदेखि ग्रो गरिरहेको छु। कुनै नयाँ बिरुवा, कुनै चाहिँ पहिलाबाट ग्रो गरिरहेको छु। सो यो ग्रो गरिराख्ने बेलामा मलाई थाहा भएको केही जानकारी हजुरहरूसँग सेयर गर्छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। सो केयर टिप्स सुरु गरौँ है त। बिरुवा रोप्ने कुरा आइसकेपछि सबैभन्दा पहिला हाम्रो दिमागमा आउने भनेको चाहिँ माटो नै हो। कस्तो माटोमा रोप्दाखेरि जेरेनियमको बिरुवा राम्रो हुन्छ, फुल मजाले फुल फुल्छ, यसको हेल्थ राम्रो हुन्छ, ग्रोथ राम्रो हुन्छ, बिरुवा हेल्थ पनि टिरिक्क टल्किने, पातहरू पनि है। जस्तो कि हेर्नुहोस् न, मेरो यो आइभीको पात हेर्नुहोस् न, यस्तो टल्किरहेछ कि भने हो यस्तो हुन्छ है, त्यस्तो लागिरहेछ क्या। सो यो जेरेनियमको प्लान्टलाई चाहिँ हामीले रोप्दाखेरि 2-3 तरिकाले माटोहरू बनाउन सक्छौँ है। त्यो पनि आफ्नो आफ्नो तरिका हुन्छ, कसैले कसरी बनाउनुहुन्छ, कसैले कसरी बनाउनुहुन्छ। म चाहिँ कस्तो माटोमा रोप्छु हजुरहरूसँग सेयर गर्छु है त। म चाहिँ आजभोलि जेरेनियमको प्लान्टलाई रोप्नको लागि यो लिफ मोल्ड यानि कि पत्करबाट बनेको मल, अनि यो चाहिँ 3 भाग जति र 1 भाग जति चाहिँ माटो, अनि अलिअलि बालुवा पनि मिक्स गरेर रोप्ने गर्छु है। र यसमा चाहिँ अलिकति कम्पोस्ट पनि युज गर्ने गर्छु। मैले चाहिँ किचन वेस्टबाट बनेको कम्पोस्ट यहाँ मिक्स गरेको थिएँ माटोसँग, जहाँ कि हजुरले अन्डाको बोक्राहरू पनि देख्न सक्नुहुन्छ है। हेर्नुहोस् न, राम्रोसँग कुहेकै नरहेछ कि। सो म चाहिँ आजभोलि जेरेनियमको प्लान्ट रोप्नको लागि यस्तो माटो युज गरिरहेको छु, किनकि मसँग टन्न पत्करको मल योपालि मैले जम्मा गरिरहेको छु है। तर अब सबैसँग पत्करको मल अभाइलेबल नहुन पनि सक्छ र मसँग भएको कति मदर प्लान्टहरू फेरि म वर्षौँदेखि यो पत्कर मलको बिना पनि रोपिरहेको छु है। यसलाई चाहिँ हामीले दुई थरीको माटो बनाउन सक्छौँ। एउटा चाहिँ हो, इफ आफूसँग पत्करको मल छ भने चाहिँ मैले भर्खर भने चाहिँ 3 भाग जति पत्करको मल, 1 भाग जति माटो, 1 भाग जति चाहिँ फेरि हामीले यो हुन्छ नि बालुवा अलिकति, अनि मल जेको मल चाहिँ भर्मी कम्पोस्ट हुन्छ कि अथवा गाईको गोबर मल, भैँसीको गोबर मल जे छ आफूसँग त्यो मल लिन सक्छौँ। र प्लस त्यसमा चाहिँ एड गर्न सक्छौँ अलिकति पिनाको धुलो अनि अलिकति हड्डीको मल है। यो कुराहरू चाहिँ म फेरि प्रायः जसो सबै फुल फुल्ने बिरुवामा हालि नै रहेको हुन्छु। सो जेरेनियममा नहाल्ने त कुरै भएन, झन् यति राम्रो फुल हुन्छ है। सो यसरी हामीले बनाउन सक्छौँ। यो चाहिँ भयो एउटा तरिका। तर यो बाहेक कहिलेकाहीँ के हुन्छ भने पत्करको मल नहुन पनि सक्छ। इफ छैन भने चाहिँ के गर्न सक्छौँ भने हामीले 3 भाग गार्डन सोइल अर्थात् बारीको माटो र 1 भाग चाहिँ गोबर मल युज गर्ने हो भने चाहिँ राम्रोसँग कुहेको गोबर मल, होइन छैन भने चाहिँ भर्मी कम्पोस्ट भए पनि भयो, किचन वेस्टबाट बनेको भए नि भयो, जे भए पनि 1 भाग मल र त्यसमा चाहिँ फेरि यो पिनाको धुलो र हड्डीको मल चाहिँ दिनै पर्ने हुन्छ है। यस्तो माटो बनाइसकेपछि बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ। तर आजभोलि चाहिँ मैले पत्करको मल बढी युज गरिरहेको छु, यसको रिजल्ट पनि एकदमै राम्रो आउँदो रहेछ कि। योपालि चाहिँ।
म प्रायः जसो मेरो बिरुवाहरूमा पत्करको मल युज गरिरहेको छु। इफ हजुरकोतिर पनि पत्करको मल पाइन्छ भने चाहिँ यो युज गर्नु होला है त। अनि रिपोर्टिङ गर्ने बेलामा चाहिँ के नै गर्नु पऱ्यो र है, म चाहिँ मेरो एउटा बिरुवा रिपोर्टिङ गरेर देखाउँछु यही माटोमा हजुरहरूलाई। जस्ट यसरी तल्लो भागमा माटो हाल्यो। त्यसपछि मसँग यहाँ एउटा पेलार्गोनियमको बिरुवा छ कि, हेर्नुहोस् त, यो चाहिँ मेरो पर्पल कलरको फुल फुल्ने पेलार्गोनियमको बिरुवा हो, जसलाई चाहिँ म आफैले हाँगाबाट ग्रो गरेको र जरा हजुरले देख्न सक्नुहुन्छ कस्तो राम्रोसँग जरा आएको छ है। सो यसलाई चाहिँ यसरी बिच भागमा पर्ने गरी राखिदिने र साइड साइडबाट चाहिँ माटोले भरिदिने। भर्खर जुन हामीले पत्थरको मिक्सर बनायो त्यसैले है। यसरी यो जुन माटो भर्खर हामीले रेडी गऱ्यौँ नि, यो माटोमा चाहिँ यसरी सानो सानो स्याप्लिङ्सहरू ग्रो गर्दा पनि हुन्छ है। होइन भने चाहिँ फेरि ठुलो बिरुवाहरू कि मदर प्लान्टहरू रोप्दाखेरि पनि हुन्छ कि। जे पनि बिरुवाहरू if transplant गर्नु छ, रोप्नु छ जेरानियमको, पेलार्गोनियमको, यसमा फेरि हामीले रोज जेरेनियमहरू पनि रोप्न सक्छौँ। सबै जेरेनियमको भेराइटीहरूलाई चाहिँ हामीले यसरी यो माटोमा चाहिँ रोपेर हाम्रो बिरुवालाई हेल्दी बनाउन सक्छौँ है त। सो आफूसँग जे अभाइलेबल छ त्यही कुराहरू युज गरेर चाहिँ हामीले यसरी यसको माटो रेडी बनाउन सक्छौँ है त साथीहरू। अब हाम्रो बिरुवालाई किनेर अथवा आफूले हाँगाहरू ग्रो गरेर जुन रोपेको बिरुवाहरू हुन्छ नि, माटो रेडी बनाएर रोपिसकेपछि कस्तो ठाउँमा राख्ने भन्ने कुरा मेन इफेक्ट पर्छ है। जेरेनियमको प्लान्टलाई चाहिँ चिसो वेदर बेसरी मनपर्छ। सो यो चाहिँ जाडोको समय मजाले ग्रो हुने गर्छ। फुल्न चाहिँ फेरि वर्षभरि नै फुल्छ है, धेरै थोरैको कुरा मात्रै हो। अलिक यो बर्सातको समयमा चाहिँ अलिकति बढी केयरफुल हुनुपर्छ। त्यो बेलामा चाहिँ अलिकति बिरुवाहरू नराम्रो हुने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ खुम्रीले गर्दा, ओभर वाटरिङले गर्दा मर्ने त्यस्तो समस्या चाहिँ हुन्छ। तर मेनली चाहिँ यसलाई जाडोको वेदर मनपर्छ। सो हामीले राख्ने बेलामा पनि त्यस्तै ठाउँमा राख्नु पर्यो। गर्मीको समयमा चाहिँ यसलाई मजाले चर्को घामबाट चाहिँ सेभ गरेर राख्नुपर्छ, चर्को घाम प्लस आकाशको पानीबाट। तर अहिले चाहिँ यो जाडोको समयमा चाहिँ खासै चर्को हुँदैन नि त घाम। सो यसलाई चाहिँ हामीले फुल सनलाइटमा राख्न सक्छौँ। मैले चाहिँ मेरो यो सबै बिरुवाहरूलाई फ्रन्ट गार्डनमा राखेको छु, जहाँ चाहिँ लगभग 4-5 घन्टाको घाम पर्छ। तर अघि मैले भने चाहिँ यो जाडोको समयमा फेरि खासै चर्को पनि हुँदैन, सो मजाले हुन्छ कि है। यसलाई हामीले फ्रन्ट गार्डनमा मजाले राख्न सक्छौँ। अहिले जाडोको समयमा चाहिँ 4-5 घन्टाको घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ बेस्ट, किनकि फुल फुल्ने बिरुवाहरूलाई चाहिँ मजाले घाम भयो भने राम्रोसँग फुल फुल्छ कि। फेरि एकदमै छाया पर्ने ठाउँतिर राख्यो भने त्यति राम्रो हुँदैन, फुल पनि एकदमै कम फुल्ने, हेल्थ पनि नराम्रो हुने, अनि बढी किराहरू लाग्ने त्यस्तो समस्याहरू बढी देखा पर्छ। सो गर्मीको समयमा हो भने चाहिँ चर्को घामबाट बचाउने, साँझ अथवा बिहानको घाम पर्ने ठाउँमा राख्दा बेस्ट होइन। जाडोको समयमा भने मजाले यसरी फुल सनलाइटमा हामीले राख्न सक्छौँ। अन्त बिरुवाको हेल्थ पनि राम्रो हुन्छ, मजाले ग्रोथ पनि राम्रो हुन्छ है त। यो जेरेनियमको बिरुवालाई चाहिने पानीको मात्राको कुरा गर्दा यसलाई खासै एकदमै सेड्युलै बनाएर दिनुपर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले नर्मल बिरुवालाई जसरी पानी दिइरहेको हुन्छौँ त्यसरी नै दिने। गर्मीको समयमा दिनमा एकचोटि दिने। अहिले जाडो छ, चिसो बढी छ, यस्तो बेलामा चाहिँ म चाहिँ अहिले के गरिरहेको छु भने एक दिन बिराएर दिइरहेको छु कि है। जस्तै आज दिन्छु अनि भोलि दिँदिनँ, फेरि पर्सि दिन्छु, त्यसरी यसरी एक दिन बिराएर दिँदाखेरि चाहिँ राम्रो हुन्छ। अब हामीले पानीको कुरा गर्दाखेरि चाहिँ कस्तो माटोमा रोपिरहेछौँ त्यसमा पनि डिपेन्ड हुन्छ है। फेरि कुनै कुनै बिरुवाहरू जति पनि हामीले बाहिरबाट लिएर आएको बिरुवाहरू हुन्छ तिनीहरू चाहिँ कुनै कुनै याद गऱ्यो भने एकदमै बढी कोकोपिटमा मात्रै हुने गर्छ कि। त्यस्तो बिरुवा छ भने चाहिँ 3-4 दिनमा एकचोटि पानी दिनु पर्यो, किनकि कोकोपिटले चाहिँ एकदमै बढी पानी सोस्छ कि। तर होइन, हामीले जस्तो नर्मल माटो जुन अघि मैले हजुरसँग सेयर गरेँ म कस्तो माटोमा रोप्छु भनेर, त्यस्तो माटोमा छ भने चाहिँ नर्मल हामीले अघि मैले भने चाहिँ एक दिन बिराएर पानी दिँदाखेरि चाहिँ राम्रो हुन्छ है। म चाहिँ त्यसरी नै दिने गर्छु। सो पानीको लागि चाहिँ अब खासै के एकदमै याद गरी गरी दिनुपर्ने भन्ने चाहिँ हुँदैन। जेरेनियमको प्लान्टलाई अलिक सजिलै हुन्छ कि यो ग्रो गर्न खासै गाह्रो चाहिँ लाग्दैन मलाई। लागि यो जेरेनियम प्लान्टलाई चाहिँ हामीले दुई तरिकाले प्रोपोगेट गर्न सक्छौँ, अथवा भनौँ एउटै बिरुवाबाट धेरै बिरुवाहरू बनाउन सक्छौँ, जसमा रहेको छ एउटा चाहिँ हाँगाबाट र अर्को चाहिँ रहेको छ बिउबाट। सबैभन्दा पहिला हाँगाबाट सिकाउँ त। हाँगाबाट ग्रो गर्नका लागि चाहिँ सबैभन्दा पहिलो चाहिन्छ हामीलाई एउटा हाँगा। र हाँगा लिँदाखेरि चाहिँ सकेसम्म नयाँ ग्रोथ कि जुन नयाँ हाँगाहरू निक्लेको हुन्छ नि त्यस्तो हाँगा लिँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसको चाहिँ सर्ने चान्सेसहरू एकदमै बढी हुन्छ कि। म चाहिँ यो पर्पल पेलार्गोनियमको लिन्छु है त एउटा। फेरि हाँगा काट्न मलाई यस्तो माया लाग्छ नि। ठिकै छ, म यहाँको लिनु पऱ्यो एउटा है त। ल, मैले चाहिँ एउटा हाँगा लिएँ हेर्नुहोस् त। नर्मली चाहिँ यो जेरेनियमको हामीले हाँगा लिँदाखेरि यतिको लिँदाखेरि चाहिँ बेस्ट हुन्छ। र अघि नै भने पुरानो भन्दा पनि यस्तो भर्खर निक्लेको जुन नयाँ मुनाहरू हुन्छ नि त्यो लिँदाखेरि चाहिँ बढी चान्सेस हुँदो रहेछ। र यो हाँगा लिइसकेपछि हाँगालाई चाहिँ पहिला के गर्नु पर्यो भन्दा यसको जति पनि यो पातहरू छ नि माटो मुनि इन पर्ने यिनीहरूलाई चाहिँ हटाइदिनु पर्यो र अलिकति मात्रै दुई तिनवटा मात्रै पातहरू राख्ने। यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा बढी जरा पलाउने चान्सेस हुन्छ कि। सो यसलाई चाहिँ मैले साइडमा राखेँ। अनि त्यसपछि यसको जुन उस हुन्छ नि यो हाँगा ग्रो गर्नको लागि चाहिँ छ भने चाहिँ पत्करको मल भनौँ न राम्रोसँग कुहिएको पत्करको मल र अलिकति चाहिँ यो माटो है, होइन भने चाहिँ अब पत्करको मल छैन भने चाहिँ फेरि हामीले माटो र बालुवा पनि युज गर्न सक्छौँ। यसरी लिने है, म चाहिँ प्लास्टिकको कपहरू युज गरिरहेको हुन्छु। यसरी लिइसकेपछि चाहिँ अब यो जुन भर्खर निकालेको हाँगा छ यसलाई चाहिँ मजाले यसरी रुटिङ हर्मोनमा डिप गर्ने र रुटिङ हर्मोनमा डिप गरिसकेपछि यसरी नर्मल गाडिदिने है यसरी। अनि र यसलाई चाहिँ अब छाया पर्ने ठाउँमा राख्ने है। यो जेरेनियमको प्लान्टलाई हाँगाबाट ग्रो गर्दाखेरि चाहिँ बेस्ट टाइम भनेको चाहिँ यो असोज कार्तिक जस्तो लाग्छ कि मलाई, जाडो सुरु हुनुभन्दा अलिकति अगाडि। त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेरेनियमको ग्रोइङ पिरियड पनि भइरहेको हुन्छ अनि मजाले सजिलोसँग हाँगा चाहिँ सर्छ कि। हुन त जेरेनियमको प्लान्ट लगभग वर्षभरि नै सर्छ, तर बेस्ट टाइम भनेको चाहिँ जाडो सुरु हुनुभन्दा अलिक टाइम अगाडि। अहिले पनि म ग्रो गरिरहेको हुन्छ है यसो हाँगाहरू। अलिक टाइम अगाडि चाहिँ मैले देखाउँछु ल हजुरहरूलाई। यसरी नै सेम गाडेको कि यो पेलार्गोनियम नै हो। यो पनि मैले अघि नै भने पेलार्गोनियम र जेरेनियम झन् झन् एउटै एउटै हो, पात र फुलमा हल्का हल्का फरक पर्छ। यिनीहरूको केयर टिप्स, प्रोपोगेसन सबै एउटै हो कि। सेम त्यसरी नै गाडेको। हेर्नुहोस् त, ए कति राम्रोसँग जरा पलाउन सुरु भइसक्यो। ल हेर्नुहोस् न, ए हजुरले जरा देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो पर्पल हो र अर्को चाहिँ यहाँ पनि छ। ए यो चाहिँ मेरो रेड वान हो। रेडमा पनि त्यस्तै राम्रोसँग ए जरा निक्लिसकेको छ। हेर्नुहोस् कस्तो राम्रोसँग जरा पलाइसकेको छ कि। यो चाहिँ लगभग मैले 15-20 दिन अगाडि गाडेको, कति छिटै यसरी मजाले जराहरू पलायो। सो if हजुरहरू पनि चाहनुहुन्छ भने पनि अहिले पनि यो जेरेनियमको प्लान्टलाई चाहिँ यसरी नै हाँगाबाट ग्रो गर्न सक्नुहुनेछ। अघि नै मैले भने पत्करको मल छ आफूसँग भने पत्करको मल र अलिकति माटो, होइन भने बालुवा माटो मिक्स गरेर रोप्दाखेरि पनि हुन्छ, मजाले सर्छ है त। तर नि साथीहरू, हामीले चाहिँ फेरि यो बिरुवाहरूलाई हाँगाबाट ग्रो गर्दा के कुरा पनि याद गर्नुपर्छ भन्दा रोपेको जति सबै हाँगाहरू चाहिँ सर्दैन कि। हो, कहिलेकाहीँ चाहिँ सर्छ, 100% नसरेको पनि हुँदैन, सर्छ, तर सधैँ चाहिँ सर्छ भन्ने हुँदैन कि। कहिलेकाहीँ चाहिँ 10वटा रोप्दाखेरि दुईवटा तिनवटा मात्रै बाँचिराखेको पनि हुनसक्छ। सो आफूले चाहिँ मजाले भएको जति हाँगाहरू, मिले जति हाँगाहरू प्रुन गर्ने र रोप्ने हो, जति हुन्छ हुन्छ है। कहिलेकाहीँ चाहिँ जेरेनियमको के हुन्छ भन्दा यति सानो सानो हाँगा पनि बाँचिरहेको हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ पुरै तरिकाका साथ रोप्दाखेरि पनि हुँदैन। जस्तो कि चाहिँ म हजुरलाई एउटा मेरो देखाउँछु ल। यो चाहिँ मेरो यो खालको कलरको बिरुवा हो अनि यसको चाहिँ हाँगा सानो भाँचेको थियो कि, सानो लिटरली यत्रो थियो होला त्यो है। अनि मैले भयो हुन्छ नभए हुँदैन भने यहाँ गाडिदिएको हेर्नुहोस् कति राम्रोसँग सरेछ कि। यो सरेको चाहिँ अब लगभग भयो होला 20-25 दिन त हुन लागिसक्यो होला, बल्ल यत्रो बस्छ क्या। भनेपछि हजुरले गेस गर्न सक्नुहुन्छ यो रोप्ने बेलामा कत्रो थियो होला भनेर, लिटरली यत्रो थियो क्या। लाइक के पो होला र भनेर त्यति गाडिराखेको हेर्नुहोस् कति राम्रोसँग बचेर अब त कोपिला पनि लगाइसक्यो क्या भने। यसो यस्तै हुन्छ कि जेरेनियममा कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भन्दा अब रोपेको यति सानो पनि बाँच्न पनि सक्छ, कहिले चाहिँ पुरै तरिकाका साथ रोप्दा नबाँच्न पनि सक्छ। सो आफू मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ। यसमा मात्र होइन कि गार्डनिङ गरिरहँदाखेरि हामीले गरेको पुरै काम 100% सक्सेसफुल हुन्छ भन्ने चाहिँ हुँदैन क्या। हामीले ट्राई गर्ने हो, जे जे हुन्छ हुन्छ, गर्न सक्ने जति गरेपछि रिजल्ट चाहिँ फेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। सो त्यो चाहिँ आफूले एक्सेप्ट गर्नु पर्यो। अघि नै मैले हजुरलाई सेयर गरिहालेँ, यो बिरुवालाई चाहिँ हामीले बिउबाट पनि ग्रो गर्न सक्छौँ। कतिजनालाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ है। जेरेनियम प्लान्टको फुल फुलिसकेपछि चाहिँ यसरी बिउ लाग्ने गर्छ, तर सबैमा चाहिँ बिउ लाग्दैन है। फेरि जति पनि हुन्छ नि सुकिसकेको सबै फुलमा चाहिँ बिउ लाग्दैन, कुनैमा लाग्छ कुनैमा लाग्दैन। जस्तो यो चाहिँ यसको बिउ हो र यो सुकिसकेपछि चाहिँ हजुरले साइडमा देख्न सक्नुहुनेछ, मैले भिडियो पनि क्लिप हालिरहेको छु है। यस्तो हुन्छ कि यो बिउ, र यो बिउलाई पनि हामीले ग्रो गरेर मजाले बिरुवाहरू बनाउन सक्छौँ। मैले लास्ट इयर पनि लगभग 8-10वटा बिरुवा चाहिँ बनाएको थिएँ कि बिउबाट। योपालि पनि मेरो यो बिरुवामा टन्नै यसरी बिउहरू लगाइरहेको छ। हेर्नुहोस्, ए यहाँ पनि लगाइरहेछ है, यसमा पनि छ, मिक्सवालामा पनि छ। ए हेर्नुहोस् है, यो चाहिँ बिउ हो कि है। सो हामीले चाहिँ बिउबाट पनि यसरी ग्रो गर्न सक्छौँ। मैले साइडमा सानो भिडियो क्लिप पनि हालेको छु। योभन्दा अगाडि पनि मैले एउटा सानो सर्ट्स भिडियो बनाएर हजुरलाई सेयर गरेको थिएँ, जसलाई चाहिँ मैले यहाँ राखिरहेको छु। ए हेर्नुहोस् त, ए यहाँ चाहिँ बिउ ग्रो गर्नलाई मैले 2-3 दिन मात्रै भयो कि यो राखेको। सो यसरी चाहिँ प्लास्टिकले यसरी मजाले कभर गरेर राखेको छु, किनकि अहिले एकदमै जाडो छ नि त। सो केही प्रब्लम नहोस् भन्नको लागि चाहिँ यसरी राखेको छु। सो हजुरहरूको पनि जेरेनियमको प्लान्टमा यसरी नै बिउ लगाइरहेछ भने चाहिँ बिउ नफाल्नु होला, यसबाट पनि हामीले बिरुवा बनाउन सक्छौँ है त। तर अघि नै मैले भने सबै फुलमा बिउ चाहिँ लाग्दैन, कहिलेकाहीँ चाहिँ फेरि राखिराख्यो अनि यो सुकेर पनि जान्छ कि यसै यसमा गेडा दाना नै बस्दैन। सो हामीले यो जेरेनियमको प्लान्टलाई चाहिँ दुईवटा तरिकाले ग्रो गर्न सक्यौँ, एउटा चाहिँ हो बिउ र अर्को चाहिँ हो हाँगा है त। यो सँगसँगै साथीहरू जेरेनियमको प्लान्टलाई ग्रो गरिरहँदा हामीले गर्नुपर्ने अर्को काम रहेको छ, यसमा इफ छ सुकेको फुलहरू, पहेँलो भएको पातहरू छ भने चाहिँ हटाइदिनुपर्छ। म चाहिँ लगभग डेली जसो हेरिरहेको हुन्छु कि। सो अहिले चाहिँ मेरोमा सुकेको फुलहरू चाहिँ छैन, म चाहिँ हटाइ नै रहेको हुन्छु डेली। म त है भन्छ नि बिहान बिहान घर सफा गर्ने बेलामा के कुचो लाउँदा, पोछा लाउँदा, अब पोछो र कुचो लाउँदा जति टाइम लाग्छ नि त्योभन्दा बढी चाहिँ म फुलै हेरेर बिताइदिरहेको हुन्छु। सो त्यो बेलामा नै म हटाइदिने गर्छु। इफ हजुरकोमा चाहिँ त्यस्तो छ, सुकेको फुलहरू छ, पहेँलो भएको पातहरू छ भने चाहिँ प्लिज हटाइदिनु होला। त्यस्तोहरूलाई चाहिँ राख्नु हुँदैन कि त्यसले गर्दा चाहिँ माटोको जुन इनर्जी हुन्छ त्यो लिने मात्रै गर्छ। तर कुनै कुनै चाहिँ सुकेको राखिरहेको छु मैले, किनकि यसमा लागिरहेको छ बिउ। अघि नै मैले भने बिउलाई चाहिँ फाल्नु भएन, यसबाट हामीले नयाँ नयाँ बिरुवा पनि बनाउन सक्छौँ। सो सुकेको अब बिउहरू छ भने त राख्नै पऱ्यो, होइन भने चाहिँ हटाइदिनु पऱ्यो। अनि कहिलेकाहीँ नि म हजुरलाई सेयर गर्छु है त, मैले एउटा चाहिँ राखिरहेको थिएँ कि हजुरहरूलाई देखाउँछु भनेर एउटा बिरुवामा, जस्तो कि यो मेरो बिरुवा भयो यो कलरको, यहाँ हेर्नुहोस् न, यो सुकेको हाँगा छ कि, ए यस्तो हाँगा छ भने चाहिँ यसलाई बिरुवाबाट हटाउनु पर्छ। ल हेर्नुहोस् त, ए यस्तो सुकेको हाँगा जस्तो पुरै कालो भएको हुन्छ कि, यस्तोहरू छ भने चाहिँ बिरुवालाईबाट हटाइदिनु पऱ्यो। यसले चाहिँ फेरि बिरुवालाई एकदमै नराम्रो असर पार्छ कि म तलै जरैबाट निकाल्दैछु यसलाई। ए कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दा इफ यस्तो हाम्रो सुकेको हाँगाहरू हामीले राख्यौँ भने चाहिँ यहीँबाट यो कुहिँदै फङ्गस लाग्छ नि, तल तल गएर हाम्रो बिरुवाको जरातिर नै लाग्छ अनि बिरुवा नै मर्न सक्छ कि। सो यस्तो सुकेको जुन हाँगाहरू छ भने चाहिँ हेर्नुहोस् न, कस्तो पच्याच्च कालो पानी आउँछ, यस्तोहरू छ भने चाहिँ बिरुवाबाट हटाइहाल्नु होला है त साथीहरू। सो यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ जेरेनियम प्लान्टमा कहिलेकाहीँ चाहिँ यस्तो किरा लाग्छ नि, ओ my God. अनि त्यो किरा फेरि कस्तो हुन्छ भन्दा हरियो हुन्छ क्या, जुन चाहिँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यति हैरान गर्छ यो किराले। अनि यो किरा चाहिँ यस्तो हुन्छ, निकालेर फाल्यो, लाइक आज फाल्यो भोलि, आज एउटा फाल्यो भने भोलि दुईवटा हुन्छ, भोलि दुईवटा फाल्यो भने पर्सि चारवटा हुन्छ। अब कहाँबाट आउँछ त्यो थाहा नै हुँदैन क्या। फेरि अहिले जाडोको सिजनमा चाहिँ त्यो किराहरू खासै पर्दैन, तर अब यो जाडो सकिने अनि गर्मी सुरु हुने जुन टाइम हुन्छ नि, लगभग यो फागुन चैततिर, त्यो बेलामा त त्यो किराले यति हैरान गर्छ नि, इन्सेक्टिसाइड लाउने अथवा बिरुवा काट्ने बाहेक केही अप्सन नै छाड्दैन। त्यो किरा बाहेक मैले मेरो जेरेनियमको प्लान्टहरूमा खासै अरू किराहरू चाहिँ देखेको छुइनँ आजसम्म। र किराको लागि त त्यही हो, इन्सेक्टिसाइड स्प्रे गरिराख्नु पऱ्यो समय समयमा, छ भने, छैन भने पनि म चाहिँ यसो टाइम पाउने बेलामा महिनामा एकचोटि इन्सेक्टिसाइडको स्प्रे गरि नै रहेको हुन्छु। अनि प्लस कहिलेकाहीँ फङ्गस पनि लाग्ने गर्छ। अघि नै मैले जुन हाँगा हजुरलाई देखाएको थिएँ नि भर्खर, हो त्यस्तो भएर बिस्तारै बिस्तारै त्यो कुहियो भने चाहिँ फङ्गस ढुसी जस्तो लागेर हाम्रो बिरुवा मर्न सक्छ। त्यस्तो समस्या नहोस् भन्नको लागि चाहिँ हामीले बेला बेलामा फङ्गिसाइडको स्प्रे पनि गर्नुपर्ने हुन्छ। म चाहिँ सबै बिरुवाहरूलाई स्प्रे गर्ने बेलामा महिनामा एकचोटि, 15 दिनमा एकचोटि चाहिँ यो फङ्गिसाइडहरू मेरो जेरेनियमको प्लान्टहरूमा स्प्रे गर्ने गर्छु साँझ साँझ। अनि चाहिँ बिरुवा हेल्दी भएर राम्रो भएर आउँछ है त। अनि यो सँगसँगै आउँछ फेरि कहिलेकाहीँ मलको पनि कुरा है। अब बिरुवा रोपिसकेपछि रोप्दाखेरि मात्र मल दिएर त भएन, बिच बिचमा पनि हामीले मल दिनुपर्ने हुन्छ है। जेरेनियमको प्लान्ट चाहिँ फुल फुल्ने बिरुवा भएको भएर झनै बढी यसलाई मलहरू चाहिन्छ, किनकि फुल फुल्न पऱ्यो नि त है, मजाले कोपिलाहरू लाग्नु पऱ्यो, ग्रोथ राम्रो हुनु पऱ्यो, फुल फुल्न पऱ्यो, यसको लागि पनि बढीभन्दा बढी इनर्जी चाहिने गर्छ। सो म चाहिँ मेरो जेरेनियमको प्लान्टहरूमा चाहिँ बेला बेलामा मलहरू दिने नै गर्छु। झोल मल दिन्छु म चाहिँ फुल्ने बेलामा प्रायः जसो बढी चाहिँ, किनकि यो बेलामा चाहिँ हाम्रो बिरुवालाई मल छिट्टो छिट्टो चाहिन्छ क्या। सो अब यो जति पनि ठोस मलहरू हुन्छ यिनीहरूलाई कुहिएर बिरुवाले लिँदाखेरि अलिकति टाइम लाग्ने भएको भएर त्यस्तो ठोस मलहरू चाहिँ म 2 महिनामा एकचोटि, 3 महिनामा एकचोटि दिने गर्छु, जसमा चाहिँ म भर्मी कम्पोस्ट अथवा गोबर मल अनि त्यस एक मुठी जति भनौँ न यो 8 इन्चको गमलामा, अनि 1 चम्चा जति हड्डीको मल, 1 चम्चा जति चाहिँ पिनाको धुलो मिक्स गर्छु अनि दिने गर्छु। अनि झोल मल चाहिँ म के गर्छु भन्दा आजभोलि जाडोमा चाहिँ मेनली अझै, किनकि यो बेलामा चाहिँ बढी फुल्छ नि त, पिनालाई मजाले पानीमा भिजाएर राख्छु 2 दिन जति, अनि पातलो बनाएर चाहिँ हप्तामा एकचोटि मिल्छ भने, होइन भने 15 दिनमा एकचोटि चाहिँ पक्कै पनि म मेरो बिरुवाहरू सबैमा झोल मल दिने गर्छु, जसले गर्दा चाहिँ हेल्थ हजुरले देख्न सक्नुहुन्छ राम्रो भइरहेछ, मजाले फुलि नै रहेछ है। यसरी नै केयर गरिरहेको हुन्छु। र कहिलेकाहीँ चाहिँ म फेरि मिल्ने बेलामा चाहिँ बेला बेलामा यसो अलिअलि हड्डीको मल चाहिँ दिने नै रहेको हुन्छु, महिनामा एकचोटि, खासै धेरै चाहिँ दिँदिनँ। मजाले साइड साइडको माटो गोलमेल गर्ने अनि अलिअलि मलहरू चाहिँ दिने गर्छु, नत्र फेरि त्यस्तो एकदमै मल दिएको दिएको गर्नुपर्छ भन्ने चाहिँ छैन है। जेरेनियमको प्लान्ट एकदम ज्ञानी खालको हुन्छ क्या, मलाई चाहिँ एकदम ज्ञानी खालको लाग्छ कि यो बिरुवाहरू। सो अहिले चाहिँ हामीले यसरी ग्रो गर्न सक्छौँ र मल चाहिँ समय समयमा दिनै परिहाल्यो है। अनि गोडमेल चाहिँ गर्नु पर्यो, अब झारहरू उखाल्ने है, हल्का माटोको गोडमेल गर्ने, यिनीहरू त एकदमै नर्मल कुरा हो। गार्डनिङ गरिरहँदाखेरि चाहिँ प्रायः जसो हामीले गर्नै पर्ने काम हो। हेर्दाखेरि चाहिँ एकदम सिम्पल लाग्छ, लाइक गोडमेल त हो, तर फेरि एकदम इसेन्सियल हो। एकदमै सानो सानो कुराले चाहिँ एकदमै बढी इफेक्ट पार्छ कि हाम्रो बिरुवाहरूमा। सो हल्का हल्का गोडमेलहरू, माटो खुकुलो बनाइदिनुहोस् कि, एकदमै साह्रो माटो भयो भने चाहिँ फेरि बिरुवाको हेल्थ राम्रो हुँदैन। जस्तो कि हेर्नुहोस् त, यो चाहिँ मेरो बिरुवा भयो, म हजुरलाई देखाउँछु ल। हेर्नुहोस् त मेरो यसको माटो कस्तो छ, आफैले छेकी हेर्नुहोस् त, ए कस्तो छ कि मेरो माटो, हेर्नुहोस् न पुरै फुर्र परेको छ नि त। यस्तो माटो हुनु पऱ्यो कि एकदमै कम्प्याक्ट खालको साह्रो माटो भयो भने चाहिँ बिरुवाको जराको ग्रोथै राम्रो हुँदैन। अनि जुन भयो भने मेन जराको ग्रोथै राम्रो नभएपछि अब बिरुवा राम्रो हुने, हेल्दी हुने त कुरै भएन। मेरो सबै बिरुवाको माटोहरू हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै फुसफुस परेको, फुर्र परेको छ है। यस्तोमा चाहिँ जराको ग्रोथ पनि एकदमै राम्रो हुन्छ र बिरुवा पनि एकदमै राम्रो हुन्छ। र बिरुवा राम्रो भएपछि, जराको ग्रोथ राम्रो भएपछि फुल त मजाले फुल्ने नै भइहाल्यो है त। सो यति सानो सानो कुराहरू पनि हामीले ध्यान चाहिँ दिनुपर्छ। यो सँगसँगै नै हामीले यो जेरेनियमको प्लान्टलाई चाहिँ if mother plant छ, पुरानो प्लान्ट छ, 2-3 वर्षदेखि एउटै गमलामा छ भने चाहिँ हामीले रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। अब रिपोर्टिङ गर्न चाहिँ अहिले अलिक चिसो नै बढिसकेको छ। सो योभन्दा नि अझै मलाई चाहिँ कार्तिकतिर ठिक लाग्यो कि है, जब जाडो सुरुवात भइसकेको हुँदैन, भर्खर भर्खर हल्का हल्का चिसो भइरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ यसको ग्रोइङ पिरियड पनि हुन्छ। अनि त्यो बेलामा रिपोर्टिङहरू गर्दाखेरि चाहिँ खासै हाम्रो बिरुवामा केही समस्या पनि पर्दैन कि। सो if हाम्रो बिरुवा चाहिँ एकदमै पुरानो भइसक्यो, थुप्रै वर्षदेखि एउटै गमलामा छ भने चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्छ। टक्क निकाल्यो, अलिअलि एकदम बढी जराहरू छ भने हटाइदियो, अनि नयाँ माटो र मल थपेर रोपिदियो भने चाहिँ फेरि बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ है। मैले नि योपालि एक दुईवटा मेरो मदर प्लान्ट बिरुवाहरूलाई चाहिँ उस गरेको थिएँ क्या, रिपोर्टिङ गरेको थिएँ। अरू खासैलाई चाहिँ गरिनँ, फेरि म एकदमै फ्रिक्वेन्टली चाहिँ गरिराख्दिनँ, 2-3 वर्षमा एकचोटि चाहिँ गरिरहेको हुन्छु। सो यही हो है त अर्को हामीले यो जेरेनियममा गर्नुपर्ने काम भनेको चाहिँ। अनि यो जेरेनियमको प्लान्टलाई अघि नै मैले कतिचोटि भनिसकेँ, चिसो मौसम मनपर्ने हुनाले गर्मीको समयमा यो रेनी सिजनमा चाहिँ एकदमै बढी समस्या पर्छ कि ओभर वाटरिङ गरेर मर्ने, फङ्गसहरू लाग्ने, खुम्रे किराले सताउने थुप्रै थुप्रै समस्याहरू हुन्छ। त्यो बेलामा चाहिँ अलिकति बढी केयरफुल हुनुपर्छ। अब किराको औषधिहरू अब यो उसमा माटोमा हाल्ने हो कि फङ्गिसाइडहरू स्प्रे गर्ने हो कि आकाशको डाइरेक्ट पानीबाट जोगाउने हो कि चर्को घामबाट जोगाउने हो कि, थुप्रै कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको भिडियो पनि मैले वेदर अनुसार ल्याइ नै रहेको हुन्छु। अहिले जाडोको समयमा चाहिँ हामीले खासै केही केयर गर्नु पर्दैन, दुई चारवटा कुराहरूमा ध्यान दियो भने चाहिँ फेरि हाम्रो बिरुवाहरू मजाले फुल फुलाउन सक्छौँ है त। मेरो चाहिँ अझै फुल्नै बाँकी छ कि राम्रोसँग फुली चाहिँ सकेको छैन कि, कति हाँगामा चाहिँ कोपिलाहरू लाइ नै रहेछ, राम्रो भइरहेछ बिरुवाहरू है। सो यसरी मलाई थाहा भएको जानकारीहरू चाहिँ यिनै नै हुन्छ साथीहरू है। यसरी नै मैले जेरेनियमको प्लान्टहरू ग्रो गरिरहेको छु, अब चाहिँ निकै वर्ष भइसक्यो। सो राम्रै भइरहेछ भनौँ न। सो if यो बाहेक हजुरहरूसँग पनि केही जानकारी छ यो बिरुवाको बारेमा भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै हजुरहरूसँग चाहिँ कति धेरै छ त जेरेनियमको प्लान्टहरू, कस्तो कस्तो कलरको छ, मेरो चाहिँ कुन कलरको हजुरहरूलाई बढी मन पर्यो, केही छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला है त। So thank you for watching.